नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुतिदेखि हामीले कर्म सिद्धान्तको चर्चा प्रारम्भ गरेका छौँ। गत प्रस्तुतिमा हामीले महत्त्वपूर्ण चर्चा गऱ्यौँ, पक्कै पनि यहाँहरूले हेर्नुभयो होला कि कर्मको सुरुवात सङ्कल्पबाट हुन्छ। सङ्कल्पबाट सुरुवात भएको कर्म भावनासँग जोडिन्छ र भावनापछि कर्म कार्यान्वयनको रूपमा बाहिर आउँछ। कर्म, अकर्म र विकर्म, यो विषयमा हामीले चर्चा गरेका थियौँ। सुकर्म सधैँ सकारात्मक कर्मको रूपमा प्रस्तुत हुन्छ र अकर्म त्यो न्युट्रलमा रहन्छ र विकर्म चाहिँ सधैँ नकारात्मक कर्मको रूपमा बाहिर आउँछ। यो महत्त्वपूर्ण चर्चा गत प्रस्तुतिमा हामीले गरेका थियौँ। अत्यन्तै रोचक चर्चा आज पनि हामी गर्नेछौँ यो कर्म सिद्धान्त अन्तर्गत रहेर। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह ऐर हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। रामसिंहजी, गत प्रस्तुतिमा हामीले महत्त्वपूर्ण चर्चा गऱ्यौँ, रोचक पनि लाग्यो। कर्म सिद्धान्त अन्तर्गत कर्मको प्रारम्भ कहाँबाट हुन्छ भन्दाखेरि यहाँले भन्नुभएको थियो सङ्कल्पबाट प्रारम्भ हुन्छ भन्नुभएको थियो। अनि पछि हामीले चर्चा गर्दै गयौँ कर्म, अकर्म र विकर्म, र त्यसभित्र केन्द्रित भएर चर्चा गऱ्यौँ। आज चाहिँ हामी कर्मका अन्य पक्षहरूको बारेमा चर्चा गरौँ। एउटा जिज्ञासा रहिरहेको छ, सुन्ने गरिएको छ, भन्ने गरिन्छ कि प्रत्येक घटना जुन हुन्छ त्यो घटनासँग कारण जोडिएको हुन्छ। बिना कारण कुनै पनि घटना घटित हुँदैन र घटना भन्नु नै कर्म हो भनिन्छ। यो विषयलाई कसरी हामी चर्चा गर्दै अगाडि बढ्न सक्छौँ?
निश्चित रूपमा कर्म सिद्धान्तले हामीलाई के भन्छ भन्दा संसारमा जे जति पनि घटनाहरू घट्छन्, परिघटनाहरू हुन्छन् र मानिसका जीवनमा दुःख सुखको कुराहरू आइपर्दछ।
हजुर हजुर, हो हो,
कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले सफलता प्राप्त हुन्छ, कहिले असफलता प्राप्त हुन्छ, कहिले मान प्राप्त हुन्छ, कहिले अपमान प्राप्त हुन्छ।
सही हो,
कहिलेकाहीँ के हुन्छ भने हामीमाथि मानिसले अनायास नचाहँदा नचाहँदै मैले वास्तवमा यो जीवनमा केही नगरेको होला तैपनि अनेक प्रकारको दोषारोपण लाग्ने काम हुन्छ र कई प्रकारले अपमान गर्ने काम गरिन्छ आदि इत्यादि।
हजुर, हो, दोषारोपण हुन्छ, हो,
जे पनि जीवनमा घटनाहरू आउँछन् यसको पछिल्तिर कर्मले काम गरेको हुन्छ। कर्म बडा एकदम बहुतै गुह्य छ कि त्यसैले कहिलेकाहीँ मानिसले कर्मको गहिराईलाई नबुझेर, कर्मको एउटा चाहिँ लामो प्रोसेसलाई नबुझिकन मेरो जीवन मात्रै किन यस्तो हुन्छ त, मैले मात्रै किन दुःख पाइरहेको छु, मलाई मात्रै मानिसले किन अपमान गरिरहेका छन्, मैले राम्रो गर्दा गर्दै पनि किन म माथि यस किसिमको इल्जाम आइपर्छ अथवा भनौँ दोषारोपण आइपर्दछ भनेर आफैमा एउटा मतलब भनौँ न खिन्नता हुने, आफूलाई नै एक किसिमको चाहिँ नि दोष दिने, आफूमा गिल्टी फिलिङ भन्नुहोस् अथवा अर्को शब्दमा भन्दाखेरि मानिस कहिलेकाहीँ यसरी चाहिँ नि मतलब एउटा निराशामा जाने, डिप्रेसनमा जाने, हिनताको बोध हुने र आफूमा कहिले पनि मैले किन भनेर चाहिँ आफ्नो भाग्यलाई दोष दिने या भगवान्लाई दोष दिने या अरूलाई दोष दिने काम गरिरहेको हुन्छ।
हजुर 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 हजुर, हो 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 हो, सही हो, हो हो हो, हिंताबोधको महसुस गर्ने, हजुर, हो,
तर कर्म सिद्धान्तले के भन्छ भने जे जस्तो हुन्छ हामीमाथि नै आइपर्ने कुरो हाम्रै कर्मको रिटर्न हो, हामीसँगै कारण छ, तर त्यो मान्छेले स्वीकार गर्नु अलिकति गाह्रो छ, तुरुन्तै गाह्रो छ।
कारण हामीसँगै छ, हो हो, थाहै हुँदैन होइन, के कारणले भइरहेछ त्यो घटना भन्ने थाहा नहुन सक्छ।
एउटा हिन्दीको सुन्दर मलाई दोहा याद आउँछ, भनिन्छ एउटा सुन्दर दोहा, त्यसमा के भन्छ भने सारी दुनिया ही खूबसूरत है लेकिन मुझे सजाना नहीं आता, खजाने तो हर जगह लेकिन मुझे बनाना नहीं आता।
हजुर, वाह,
सारा संसार नै खुबसुरत छ कि वास्तवमा यसो हेऱ्यो भने संसार सुन्दर छ कि काहीँ नराम्रो भन्ने छँदै छैन, संसार नै सुन्दर छ र संसारमा जहाँ पनि मान्छेले राम्रो काम गर्न सकिन्छ।
हजुर हजुर,
भनिन्छ मरुभूमिमा पनि मान्छेले हराभरा गर्न सक्छ नि, अत्यन्तै बज्जड भूमिमा पनि उसले चाहिँ हराभरा गरेर त्यहाँ चाहिँ राम्रो खेती गर्न सक्छ भन्ने भनाइ छ।
सक्छ, हजुर,
मानिसले चाह्यो भने के गर्न सकिँदैन भनिन्छ।
हो,
पाण्डवहरूलाई खण्डप्रस्थ दिएको थियो कि एकदम काँटिलो जमिन, एकदम ढुङ्गा पत्थर भएको जमिन, उब्जिने नहुने जीवन त्यस्तो दिएको, तर उनीहरूले यति पुरुषार्थ गरे, यति मेहनत गरे, त्यसलाई एउटा खण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाइदिए भन्ने भनाइ छ।
हजुर हजुर,
आखिर संसारमा मानिसले चाह्यो भने गर्न सकिने केही पनि छैन। तर त्यति गर्दा गर्दै पनि के हुन्छ भने कहिलेकाहीँ मानिसले राम्रो गर्दा गर्दै पनि उसको जीवनमा नराम्रो घटना आइदिन्छ, असफलता प्राप्त भइदिन्छ, महसुस हुन्छ र त्यतिखेर मानिसलाई जुन किसिमको भित्रबाट दुःख हुन्छ, खेद अनुभूति हुन्छ र यसमा हामीले कर्म सिद्धान्तलाई बुझ्नै पर्ने हुन्छ।
त्यो महसुस हुन्छ होइन, हो हो हो, हजुर,
किनभने कर्मको जस्तो
कुनै त अब देखिन्छ होला प्रत्यक्ष, यो कारणले गर्दाखेरि यो घटना घट्यो भनेर प्रत्यक्ष देखिने घटनाहरू हुन सक्छ, कति अदृश्य हुन सक्छन् होइन, अनुभूति होइन।
अब यसलाई हामीले कसरी बुझौँ भन्दा परोक्ष र अपरोक्षहरू।
हजुर,
अब कर्म सिद्धान्तले हामीलाई के भन्छ भन्दा यो जन्मलाई मात्रै नहेर्नुहोस्, किनकि कर्म सिद्धान्तलाई हामीले अगाडि सार्दाखेरि कर्मको कुरा गर्दाखेरि हामीले जस्तो कर्म अकर्म विकर्मको कुरा गर्दाखेरि यो जन्मको मात्रै कुरा आउँदैन, अनेक जन्मको कुरा पनि आउन सक्छ।
हजुर हजुर,
अब यहाँनिर मानिसलाई हामीले बुझाउँ, अब हामीले यहाँनिर बुझाउनु पर्ने कुरो के हो भने अनेक जन्म भनेको के हो भन्न सक्छन् मानिसले।
हाम्रो जन्म पहिलादेखिका जन्मका कुरा। हो हो हो।
तपाईँ हामी जुन रूपमा अहिले छौँ, जुन चाहिने शरीरमा हामी छौँ, यो शरीर त हामीले यो शरीर मात्रै धारण गरेको, यो शरीरलाई धारण गर्ने अहिलेलाई पाइएको, यो शरीरलाई धारण गर्ने सत्ता भनेको त अविनाशी शक्ति हो।
अहिलेलाई पाइयो होइन? हजुर।
त्यसलाई हामी आत्मा भन्छौँ, चैतन्य शक्ति भन्छौँ, एउटा अविनाशी शक्ति भन्छौँ।
आत्मशक्ति। हो हो।
अहिलेको विज्ञानले त्यसलाई चाहिँ एक्स्ट्रा सेन्सरी पर्सेप्सन पनि भन्छ, अति मानसिक अनुभव पनि भन्छ। किनभने यो शरीर परित्यागपछि पनि त्यो शक्ति रहिरहन्छ, त्यसलाई कन्साइन्ट एनर्जी भन्छ, चेतन शक्ति हुन्छ।
हजुर।
त्यसै चेतन शक्ति भनेकै आत्मा हो कि आत्माले यो जन्ममा गरेका कुरा मात्रै अनेक जन्मको कुरा पनि क्यारी ओभर गरेर ल्याएको हुन्छ।
हो
त्यसैले बाहिरी आँखाले हेर्दाखेरि, भौतिक आँखाले हेर्दाखेरि केवल यो जन्मको मात्रै कुरा आउँछ।
हो हो
बाबा यो जन्ममा मैले कुनै बिराएको छैन, काहीँ केही दोष गरेको छैन, कसैलाई दुःख दिएको छैन, काहीँ मैले नराम्रो कर्म गरेको छैन, किन म माथि यस्तो आइपर्छ भन्ने हिसाबले मानिस दुखी हुन्छ।
हो हो।
तर जहाँ कर्म सिद्धान्तको जब कुरा आउँछ त्यसले के भन्छ भने लामो कुरालाई हेर, यो मात्रै होइन अनेक जन्मको कुरालाई हेर। अथवा कहिलेकाहीँ मानिसले बाहिरी मुखले केही नभनेको होला, हातले कर्म नराम्रो केही नगरेको होला, सङ्कल्पको स्थिति के छ त?
हो, सङ्कल्प, नकारात्मक सोच।
नकारात्मक सङ्कल्प, किनभने सङ्कल्पको बार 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 जुन सङ्कल्प चलेको हुन्छ त्यो सङ्कल्प एक किसिमको कर्म नै हो कि।
हो। गत प्रस्तुतिमा यहाँले भन्नुभएको थियो नि एउटा राजाको श्रीखण्डको सन्दर्भ, त्यही लागु हुनसक्छ यो विषयमा, त्यही हुनसक्छ।
अवश्य अवश्य अब त्यही लागु कुरा हुन्छ भनिहाल्यो नि। अहिलेको दुनियाँमा त के भन्दा परमात्मा ज्ञानले पनि हामीलाई के भन्छ भन्दा सबभन्दा ठुलो शक्तिशाली बीज भनेकै सङ्कल्प हो।
सङ्कल्प।
सङ्कल्प बीज जस्तो हुन्छ त्यस्तै वृक्ष पैदा हुने नै हो, होइन?
हजुर। हो हो।
मानिसको प्रवृत्ति के छ भन्नु होला भने अहिले अरूतिर मात्रै देखाउने कि जस्तो भनिन्छ नि, उसले गर्दाखेरि हो कि भगवान्ले गर्दाखेरि हो, प्रकृतिले गर्दा, फलानु व्यक्ति, अरूलाई दोषारोपण गर्दाखेरि एउटा औँला मात्रै जान्छ, आफूतिर तीन औँला फर्किन्छ।
दोष अरूलाई दिने। हजुर। हो, सही हो।
तीन औँलाले के भने आउँछ, प्लिज अरूलाई नहेर्नुहोस्, तपाईँ आफूलाई हेर्नुहोस्। किनभने कर्मको फल त जस्तो कर्म गर्ने त्यस्तै प्राप्त हुने हो नि। भौतिक विज्ञान र आध्यात्मिक विज्ञान एकै ठाउँमा जोडिन्छन्। हेर्नुहोस्, भौतिक विज्ञानले के भन्छ भन्दा प्रत्येक कर्मको पछिल्तिर त्यत्तिकै विकर्म हुन्छ।
हजुर।
न्युटन्स थर्ड लले के भन्छ, every action and equal and opposite reaction. प्रत्येक कर्मको पछिल्तिर त्यत्तिकै अर्को विकर्म शक्ति लागेको हुन्छ कि त्यसले काम गरिरहेको हुन्छ।
हो हो। खिचाव हुन्छ त्यहाँ।
त्यस्तै गीताको ज्ञानले के भन्छ, जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्छ मानिसले। बाइबलले भन्ने पनि कुरो त्यही हो, जस्तो बुन्नुहुन्छ त्यस्तै काट्नुहुन्छ। भन्नाले यहाँ कर्म सिद्धान्त त विज्ञान होस् चाहे आध्यात्म होस् चाहे धर्म होस्, सबैले एउटै ठाउँमा कम्प्रोमाइजिङ कि एकै सिद्धान्तलाई उनीहरूले स्वीकार गर्छ, कर्म अनुसारको फल प्राप्त गर्छ।
एकै सिद्धान्तमा अगाडि बढेको छ। हो हो हो।
त्यसैले मानिसले आफ्नो जिन्दगीमा आइपर्ने कुरामा अरूलाई दोष दिनुको सट्टा कुनै न कुनै कुरामा या वाचा या कर्मणा या सङ्कल्पमा, साङ्कल्पिक रूपमा पनि मैले कतै बिराएको हुनुपर्छ, त्यसैको रिटर्न मलाई आउँछ, अथवा यो जन्ममा नभएर अनेक जन्मको कुरा पनि आउन सक्छ भन्ने सिद्धान्तलाई यदि मानिसले अँगाल्न सक्छ, त्यो गहिरो कुरालाई उसले स्वीकार गर्दछ, त्यो ज्ञानको पक्षलाई उसले चाहिँ आफ्नो जीवनमा मनमा चिन्तन गर्न सक्दछ भने जस्तोसुकै परिस्थितिमा पनि एउटा स्वीकार भन्ने प्रवृत्ति छ, स्वीकार्य प्रवृत्ति, सहज रूपमा त्यसलाई स्वीकार गर्छ र उसको जीवनमा किन यस्तो भनेर जुन अनेक प्रकारका सङ्कल्प विकल्प पैदा हुन्छन्, प्रश्नमाथि प्रश्नका श्रृङ्खलाहरू खडा हुन्छन्, प्रश्नमाथि प्रश्नका श्रृङ्खला खडा हुँदाखेरि मानिस आफैमा दुखी बन्दछ र त्यो ठाउँमा उसले आफूलाई सम्हाल्न सक्छ र आफ्नो स्वमूल्याङ्कन गर्ने, आफ्नो स्वचिन्तन गर्ने, आफ्नै कमी कमजोरीलाई मैले हटाउनुपर्छ, आफ्नै व्यवहार र सङ्कल्पमा परिवर्तन ल्याउनुपर्छ भन्ने पक्षमा अगाडि बढ्छ।
हजुर। हो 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 हो। त्यसले सहजता पनि दियो। हो हो। हजुर हजुर। हो हो। भनेपछि प्रत्येक घटनासँग कारण हुन्छ, त्यो घटनाको कारण चाहिँ मै हुँ भन्ने कुरा चाहिँ अनुभूति प्रत्येक अवस्थामा रहनु पर्यो।
जरुर।
हामीलाई लाग्छ नि यो के कारणले भन्ने, किन यस्तो भयो, त्यो कारणको खोजी गर्दा गर्दा मान्छे धेरै पर पुगिसकेको हुन्छ, जबकि त्यो खोजी गर्दा गर्दै धेरै समय उसले व्यतीत गरेको हुन्छ। तर यो कुरा बुझ्यो भने त मान्छेले सजिलो एउटा निवारण उसले प्राप्त गर्ने रहेछ नि त। जे घटना उसले प्राप्त गरेको छ यो घटना मेरै कारणले हो भन्ने उसले बुझ्नु पर्यो नि त। उसो भए त्यहाँनिर।
जरुर जरुर त्यही कुरालाई गीताले पनि पुष्टि गर्छ।
हजुर।
गीताको सिद्धान्तमा के भन्छ भन्दा, हे वत्स, जे भयो त्यो ठिकै भयो, होइन?
हो।
केही कारणले भयो नि त, जे भयो त्यो ठिकै भयो, जे भइरहेको छ त्यो राम्रो भइरहेको छ, जो भविष्यमा हुन्छ अझ त्योभन्दा राम्रो हुन्छ।
हजुर।
भन्नु खोजेको के हो भने मानव विगतमा कुनै नराम्रै घटना पऱ्यो हाम्रो जीवनमा, होइन?
हजुर।
असफलता नै हामीले प्राप्त गर्यौँ। त्यसैले के हुन्छ, त्यो असफलताले हामीलाई पाठ त सिकायो नि, हामीलाई लेसन सिकायो।
सिकायो, हो। हजुर।
यो कारणले गर्दाखेरि मैले बिराएको थिएँ, त्यहाँ मैले मिस्टेक गरेको थिएँ र त्यो मिस्टेकले गर्दाखेरि मैले यो चिज भोग्नु पर्यो भनेर सजग भयो कि भएन भन्छ नि।
भयो भयो, हो।
कहिलेकाहीँ चाहिँ नि मतलब चोट खाएर चाहिँ नि मान्छेलाई भन्छ नि 56 घुस्सा खाएपछि मान्छे बल्ल चाहिँ राम्रो बन्छ अरे भन्छ नि, होइन?
हो।
एउटा शालिग्राम बन्नका लागि पनि त्यो पहाडको चुचरामा त्यो शालिग्राम भन्ने त एउटा नुकिलो ढुङ्गा नै हुन्छ, त्यो त कोण भएको ढुङ्गा हुन्छ।
ठोक्किनु, धेरै धेरै ठोक्किनु पर्यो। हो हो, सही हो। हो हो हो।
जब त्यो बल्ड्याङ खान्छ नि, नदीमा अनेक प्रकार ठोकिन्छ, ठाउँ ठाउँ ठोकिन्छ, ठोकिँदै जाँदाखेरि लास्टमा के हुन्छ, एउटा स्मुथ ढुङ्गा बन्छ, शालिग्राम भन्छ।
शालिग्राम चिल्लो भएर निक्ल्यो।
अनि शालिग्रामलाई मानिसले ढोग्छन्, पूजा गर्छन्, त्यसलाई एउटा राम्रो मान्छन्।
ढोक्छन्, पूजा गर्छ।
ठक्कर खाएको हो नि त। त्यस्तै विगतमा कुनै कारणले गर्दाखेरि मेरो जीवनमा असफलता भयो, दुःख भयो, अशान्ति भयो भने त्यसबाट लेसन सिक्ने भनेको जे भयो राम्रै भयो भनेको अनुभवी बनायो नि त हामीलाई, मेच्योरिटी ल्यायो नि त।
हजुर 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 हो हो
परिपक्वता दिनुका लागि, हामीलाई अनुभवी बनाउनका लागि भएका घटनालाई पनि हामीले सकारात्मक स्वीकार गर्नु, सकारात्मक रूपमा स्वीकार गर्नुपर्छ।
हजुर।
गीताको ज्ञानले हामीलाई भन्नु खोजेको के हो? बच्चे, बितेका कुराहरूलाई सम्झेर दुखी नबन, फुल स्टप लगाइदेऊ न। त्यसले पाठै सिकाएको त हो नि, राम्रै सिकाएको, त्यो हिसाबले हामीले ग्रहण गऱ्यौँ भने के भयो? हामी सुखी बन्यौँ। हेर्नुहोस्, अनि हामीले के गर्यौँ? अरूलाई दोष दिएनौँ, जे भयो त्यो राम्रै भयो भनेर भन्यौँ।
हजुर
अब वर्तमान त हाम्रो हातमा छँदैछ। हेर्नुहोस्, वर्तमान राम्रो भइरहेछ, राम्रो भइरहेछ भन्नुको मतलब त्यत्तिकै छोड्ने भने होइन।
हो हो, जे भइरहेछ राम्रो भइरहेछ।
वर्तमान तपाईँ हाम्रो हातमा छ नि त।
हो हो,
प्रेजेन्ट त प्रेजेन्ट नि, प्रेजेन्ट नै
त्यसलाई शिथिल त बनाउँदैन, जे भइरहेछ राम्रो भइरहेछ, अहिले जे हुनेवाला छ राम्रो हुनेछ भने चाहिँ उसलाई निष्क्रिय त बनाउँदैन त्यो कर्मबाट।
होइन नि, त्यस्तो भने होइन, निष्क्रिय बनाउँदैन। वर्तमान हाम्रो हातमा छ। अब यसलाई अर्को पक्षबाट नि हामी बुझौँ, वर्तमानमा के होला कसो होला भनेर नगरौँ, हामी नसोचौँ।
हजुर हजुर हजुर,
वर्तमान किन मेरो यस्तो समस्या छ, मसँग यो साधन छैन, यो स्रोत छैन, म नै
जे होला राम्रै होला अथवा जे आखिर हुनु नै छ भन्ने हिसाबले शिथिल बनाउँछु कि भन्न खोजेको।
त्यस्तो भने होइन, शिथिल बनाउँदैन।
ए हजुर
भन्नु खोजेको के हो भने वर्तमान तपाईँ हाम्रो हातमा छ, वर्तमानलाई त्यत्तिकै खेर नफालौँ भनेको हो।
हजुर, एक्टिभ चाहिँ रहनै पऱ्यो भन्नु।
वर्तमानलाई खेर फाल्ने कुरो होइन, एक्टिभ चाहिँ रहनै पर्ने हुन्छ।
हजुर
वर्तमान तपाईँ हाम्रो हातमा छ, वर्तमान त मेरो हातमा छ नि त।
हो हो
वर्तमानलाई सफल गर्ने मेरो कर्तव्य हो। वर्तमानमा मसँग जुन सम्पत्ति छ, जुन सङ्कल्प छ, जुन स्थान छ, कहिलेकाहीँ अरूसँग तुलना गर्दाखेरि मानिस बिग्रिन्छ के।
हो हो
अब कहिले ओहो उसँग त त्यत्रो राम्रो धन छ, उसले त्यति राम्रो पढेको छ, उसको त्यति मानिसहरू साथमा छन्, उसलाई सबैले वाहवाह गरेका छन् भनेर ऊ चाहिँ एकदम सुखी छ, खुसी छ भनेर हामी अरूलाई तुलना गर्छौँ, तर आफ्नो हैसियत हेर्दैनौँ के।
हो हो
ज्ञानले के भन्छ भन्दा, परमात्माको ज्ञानले, गीता ज्ञानले के भन्छ भन्दा अरूसँग तुलना नगर, हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन हैसियतमा छौँ, त्यो नै मेरो लागि उपहार हो नि त।
हो हो हो, आफ्नो हैसियतको मूल्याङ्कन गर भन्।
एउटा गरिब व्यक्ति पनि त महान बन्न सक्छ। मूल्याङ्कन गर्ने आफ्नो हैसियतमा कहिले पनि त्यसलाई स्वमान भन्छ ज्ञानको भाषामा।
हजुर हजुर,
आफ्नो सेल्फ रेस्पेक्टलाई, सेल्फ स्टिमलाई, स्वगौरवलाई कहिले पनि गुमाउनु हुँदैन। म जे छु त्यो ठाउँमा ठिकै छु नि त। एउटा सानो किलाको पनि त ठुलो महत्त्व हुन्छ नि।
धेरै महत्त्व हुन्छ हुन्छ हुन्छ
मेसिनमा ठुलो इन्जिन पनि हुन्छ, ठुलो इन्जिन काम गरेको हुन्छ, किला फुस्क्यो भने त गयो नि त।
गयो।
त्यसैले म जुन ठाउँमा छु, जुन हैसियतमा छु, म आफैमा ठिक छु भनेर स्वमानको सिटमा जसले आफूलाई सेट गर्न सक्छ, त्यसरी आफूभित्र एउटा कन्फिडेन्स पैदा गर्न सक्छ, त्यो व्यक्ति वास्तवमा वर्तमानलाई सफल गर्न सक्छ। त्यसैले वर्तमानमा जे भइरहेछ राम्रो भइरहेछ भन्नुको अर्थ वर्तमानमा मसँग जे हैसियत छ, जे मसँग चाहिने अवस्था छ, मसँग जस्तो धन छ, मसँग जस्तो शरीर मिलेको छ, जुन परिवार मिलेको छ, जुन शिक्षा मैले प्राप्त गरेको छु, जुन पोजिसन मैले प्राप्त गरेको छु, जुन हैसियतमा मैले जुन किसिमको काम गरिरहेको छु, साधारण काम गरिरहेको छु, मैले लेबर नै काम किन गरेको होला, तर त्यो नै मेरो लागि उपहार हो भन्ने सम्झनु पर्यो।
हजुर हो हो
हेर्नुहोस्, त्यहीँबाट मानिसले विकास गर्ने हो नि।
हो हो,
संसारका ठुला ठुला मानिसहरू, तपाईँ मलाई अम्बानी परिवारको कुरा हेर्नुहुन्छ भने अम्बानी के थियो त, उसले 1949सम्म त वास्तवमा उसले एक ठाउँमा समोसा बेच्ने काम गरेन थियो, तर उसको भिजन ठुलो थियो कि उसले के हेऱ्यो, भविष्यमा म प्लेन उडाउँछु।
सही हो सही हो हो,
जुन ठाउँमा उसले तेल बेच्ने काम गरेको थियो त्यतिखेर प्लेन हेर्दाखेरि उसको साउले उसलाई गाली गरेको कुरा, उसको सेठले उसलाई गाली गरेको कुरा सुनाउँछ।
त्यहाँ सङ्कल्प प्रधान भयो त्यहाँ होइन, सङ्कल्प प्रधान।
तर उसले के भनेको थियो भने एक दिन म प्लेन उडाउँछु। हेर्नुहोस् त, अम्बानी परिवार अहिले संसारमा कति ठुलो परिवार बनेको छ।
हो, सङ्कल्प प्रधान भयो त्यहाँ। हो, भिजन हो हो हो
भिजन नै हो नि आखिर मानिसको, सङ्कल्प नै ठुलो कुरा हो नि। त्यही भएर हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा टेकेर त्यसैमा उभिएर मैले राम्रो काम गर्नुपर्छ भन्ने हामी यस शिथिल भन्ने होइन, कार्यान्वयन चाहिँ एक्टिभली चाहिँ कार्यान्वयन चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर, वर्तमानले चाहिँ कार्यान्वयनमा गर्नु पऱ्यो होइन, होइन कार्यान्वयन जानु पऱ्यो, एक्टिभ चाहिँ हुनु पऱ्यो। हो
वर्तमान मेरो लागि अत्यन्तै जे छ राम्रो छ भनेको मतलब वर्तमानमा म जहाँ छु, जुन ठाउँमा छु, जुन हैसियतमा छु, यो मेरो लागि नै उपहार हो।
हजुर
यहीँबाट मैले यसैमा टेकेर राम्रो कर्म गर्नुपर्छ। कहिले पनि आफूलाई मैले कमजोर गरेर आफ्नो भाग्यलाई दोष दिने, आफूलाई चाहिँ एकदम चाहिँ हीनबोधको भावनामा लैजाने काम गर्नु हुँदैन। म जे छु ठिक छु, भगवान्ले मलाई ठिक ठाउँ दिएको छ भनेर यदि त्यो सकारात्मक चिन्तनका साथमा तपाईँ हामी अगाडि बढ्छौँ भने एउटा सामान्य व्यक्ति पनि ठुलो करिश्माको काम गर्न सक्छ, ठुलो सफलता प्राप्त गर्न सक्छ। त्यही भएर वर्तमानलाई युटिलाइज गर भनेको हो।
हो, पछि जे होला राम्रै होला भनेर चुप लाएर नबस्ने, अहिले मैले राम्रो गरेँ भने, अहिले एक्टिभ रहेँ भने नै पछि राम्रो हुन्छ, भविष्यको आधार भनेको वर्तमान हो भन्ने हिसाबले लाग्नु पऱ्यो।
होइन होइन होइन, वर्तमान अब त्यही कुरोमा म आउँदैछु। के हो कुरो, के हो भने वर्तमान नै भविष्यको आधार हो।
हजुर हजुर,
के भन्छ, भावी भनेको वर्तमानको सेडो हो, future is the shadow of present भन्छ।
आधार हो। हजुर
वर्तमानको छाया नै भविष्य हो। वर्तमान यदि हाम्रो राम्रो कर्म छ, वर्तमानमा हामीले राम्रा सङ्कल्प गरेका छौँ, राम्रो जीवन आचरण गरेका छौँ, राम्रो अरूलाई पनि सुख दिने काम गरिरहेका छौँ, कसैलाई दुःख दिने काम गरिरहेको छौँ, मेरो भावना ठिक छ, मेरो विचार ठिक छ, मेरो संस्कार ठिक छ, मेरो आचरण ठिक छ, होइन?
हो हो,
आजभोलि त मानिसहरू धन दौलत ठुलो आचरण खराब छ, होइन?
आचरण खराब छ।
मानिसहरूले भन्छ नि आचरण खराब भने के हुन्छ त, होइन?
हो हो, गनिँदैन।
त्यो मान्छे ठुलो गनिँदैन नि। एउटा चाहिँ के भने त्यो उनको जमानाको कुरा आउँछ, गुरु नानक देवको जीवनको कुरा आउँछ कि गुरु नानक देव एकचोटि गाउँमा जाँदै थिए अरे।
हजुर।
गाउँमा जाँदै गर्दै राति परेछ। राति परेपछि हो गुरु नानक देव भनेको त धर्मपिता, सिख धर्मको धर्मपिता।
हो।
अनि उहाँलाई त्यो गाउँको ठुलो चाहिँ एउटा सेठले, त्यहाँको जुन एउटा भलादिमी सेठ नाउँ भनौँ गाउँ, त्यो गाउँमा चाहिँ नि जाने माने व्यक्ति थिए, उनले इन्भाइट गरेछ, मेरो घरमा भोजन गर्नु पर्यो महाराज भनेर गुरु नानक देवलाई उनले इन्भाइट गर्छन्।
हजुर। हजुर हजुर। हजुर।
तर उहाँले इन्कार गरिदिनुहुन्छ, अस्वीकार गर्नुहुन्छ, तिम्रो घरमा भोजन गर्दिनँ। उसलाई एक किसिमको खिन्नता बोध भयो, मेरो यो गाउँमा जहाँ मेरो मेन चाहिँ हैसियत छ, सारा समाजले मलाई मानिरहेको छ, म समाजको ठुलो मानिस, म कहाँ गुरुदेवले चाहिँ भोजन गरेन भने उसलाई खिन्नता बोध भएछ।
हो हो। म यति ठुलो मान्छे होइन? हो हो हो।
अलि ईर्ष्या पनि उसलाई माथि चाहिँ अलि आक्रोश पनि पैदा गरेछ गुरुप्रति।
गुरुप्रति।
अनि गुरुले अस्वीकार गर्नुभयो र त्यसपछि अलि पर एउटा गरिब व्यक्ति थियो, गरिब व्यक्तिको घरमा गएर उहाँले, अब गरिबसँग के नै हुन्छ र भनौँ, रोटी हुन्छ, सुक्खा रोटी जस्तो चाहिँ उहाँ विदुरको घरमा साग खायो कृष्णले भने जस्तै, त्यसै गरी उहाँले त्यहाँ ग्रहण गर्नुभएछ रोटी र सुक्खा रोटी यसै खानुभएछ।
झुपडीमा बसेर होइन? हजुर।
अब त्यो चाहिँ उसलाई थाहा भयो, हेर्नुहोस् त्यो गाउँको त जानामाना व्यक्ति, उसलाई थाहा भयो। भोलिपल्ट त गर्जेर आयो, गुरु तपाईँले चाहिँ नि त्यो गरिबको घरमा सुक्खा रोटी स्वीकार गर्नुभयो, मैले त्यत्रो अनुनय विनय गर्दाखेरि पनि तपाईँले अस्वीकार गर्नुभयो, मेरो अपमान गर्नु, अनादर गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने, हेर मैले कुरो बुझेको छु, तिमीले कुन कमाइ गरिरहेछौ र यसले कस्तो कमाइ गरेको छ, यसको महत्त्व के हो, तिम्रो महत्त्व के हो।
हो।
ठिक छ तिमी समाजको ठुलो मान्छे हुन सक्छौ, तर तिम्रो भित्री नीति त राम्रो छैन नि। उनी अलिकति गलत चरित्रका मानिस रहेछन्, मानिसलाई शोषण गर्ने, अझ चाहिँ नराम्रो कर्म गर्ने, अनेक प्रकारका चाहिँ नराम्रा चरित्रका मानिस रहेछन्।
हो।
गुरुले बुझेको थियो। अनि भोलिपल्ट उहाँले के भन्नु, हेर म यसको चाहिँ एउटा प्रत्यक्ष उदाहरण तिमीलाई दिन्छु।
हजुर।
अनि भोलिपल्ट के गर्छन्, उसको धनीको घरको रोटी पनि ल्याउँछन्, दुइटैलाई सँगै राखेर गरिबको घरको रोटी पनि ल्याउँछन्।
हजुर।
दुइटै रोटीलाई उहाँले निचोड्नुहुन्छ गुरुले।
हजुर हजुर।
निचोड्दाखेरि गरिबको घरको रोटीबाट दुध तप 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 आउँछ र त्यो धनीको रोटीबाट चाहिँ रगतको खुनको धारा तप तप आउँछ।
हजुर। ओहो।
अनि उसले भन्यो, हेर तिम्रो चरित्र विचार गर। अब यहाँनिर कुरा हेर्नुहोस् त, धनी भएर मात्रै भएन नि त, चरित्र ठुलो धन हो नि त, कर्म ठुलो हो नि त, कसरी कमाइ गरेको छ त?
हो हो। भएन। कर्म कस्तो रह्यो, कमाइ कसरी गर्यो?
अन्यायले, अत्याचारले, शोषणले, अरूलाई पिल्सेर दुःख दिएर, अरूको अधिकार हनन गरेर, अरूलाई सताएर गरेको धन आर्जनले ऊ धनी मान्छे त होला निश्चित रूपमा, तर त्यो धनभित्र रोग छ, त्यो धनभित्र पाप छ, त्यो धनभित्र नराम्रो कर्म छुपेको छ, त्यही भएर रगत आयो क्या त्यहाँनिर, होइन?
हो हो। हो हो। हो, त्यो नेगेटिभ इनर्जी त्यसमा छ।
इनर्जी, नेगेटिभ इनर्जी त्यसमा छ, नकारात्मक कर्म छ नि त्यसमा, पाप कर्म छ नि, पाप कर्मको त्यही हो नि देखिने हालत, होइन?
नेगेटिभ इनर्जी भयो। हजुर हजुर। हो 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 हो
यतापट्टि गरिबले कति मेहनत गरेको छ, इमान्दारीको कमाइ कमाएको छ, त्यसमा पुण्यको खाता छ, त्यसैले त्यसमा दुध आयो।
हो हो।
भनाइको मतलब मैले भन्न खोजेको के भने, वर्तमानमा हामीले जुन कुरो सन्दर्भ उठाइरहेका छौँ, वर्तमानमा हामी जहाँ छौँ आफूलाई डिभ्यालुएसन नगर्नुहोस् भनेको।
हो हो हो। हजुर।
कसैले पनि आफूलाई अवमूल्यन गर्नु हुँदैन, आफ्नो अवमूल्यन गर्नै हुँदैन। म जहाँ छु, जुन ठाउँमा छु, म ठिक छु, सक्छु, म राम्रो गर्न सक्छु भन्ने हरेकमा त्यो कन्फिडेन्स, त्यो आत्मविश्वास, त्यो आत्मशक्ति पैदा भयो भने एउटा साधारण व्यक्ति पनि राम्रो कर्म गर्छ, भविष्य राम्रो बन्न सक्छ।
म गर्न सक्छु, राम्रो गर्न सक्छु। हजुर भन्नु। हजुर। भविष्य त स्वत राम्रो हुने नै भयो, स्वत हुने भयो त।
त्यसैले भविष्यको निर्माण गर्ने आधार भनेको वर्तमान हो, भविष्यको फाउन्डेसन भनेको वर्तमान हो, भविष्यको जग वर्तमानमा छ। त्यही भएर परमात्माले हामीलाई बार बार भन्छ गीताको भगवानले, हे वत्स, भएको कुरा त बितिहाल्यो, त्यसबाट लेसन सिक, शिक्षा ल्याऊ, अनुभवी बन, परिपक्वता हासिल गर, सावधान बनेर अगाडि बढ, जे भयो त्यो राम्रै भयो, तिम्रो कल्याणको लागि भयो भनेर त्यसको चिन्ता नगर्ने।
हजुर।
भविष्यको लागि आधार त वर्तमानै भयो नि, होइन?
हो हो।
हामीले वर्तमानमा राम्रो गऱ्यौँ भने भविष्य राम्रो बन्छ भन्न खोजेको गीताको भगवानले त्यही भनेको।
हजुर। हजुर।
बितेको कुरालाई याद नगर, दुःखको कुरालाई याद गरेर दुखी नबन, मरेको मुर्दालाई उखाडेर केही पनि फाइदा छैन, पास्ट is death भन्छ नि, मरेको कुरा त बितेको कुरा त मृत्यु नै भइहाल्यो।
हो हो हो। हो, सही हो। हो
अनि वर्तमान आफ्नो हातमा छ, वर्तमान प्रेजेन्ट त प्रेजेन्ट, प्रेजेन्ट भनेको उपहार हो, यो उपहारलाई राम्रो सदुपयोग गर।
हो हो।
अनि भविष्य भनेको डेस्टिनी भनेको फ्युचर भनेको, भविष्य भनेको तिमीले गरेको वर्तमानको पर्छाइ नै भविष्य हो।
हो हो। रिजल्ट त भविष्य।
यदि भविष्य राम्रो चाहन्छौ, उज्जवल चाहन्छौ, सफलता हुन चाहन्छौ, भविष्यमा सुखी बन्न चाहन्छौ भने do good in present, वर्तमानमा राम्रो गर, भविष्य अवश्य पनि राम्रो बन्छ भन्ने भगवानको सिद्धान्त।
वर्तमानमा। रामसिंहजी, एउटा भनिन्छ नि, राम्रो काम जति गर्यो होइन, जति सफलता प्राप्त गर्छौँ हामीले, त्यसको आधार भनेको चाहिँ मैले परिश्रम गरेँ, मेहनत गरेँ, त्यही अनुसार मैले सफलता प्राप्त गरेँ, म सुखी भएँ, खुसी भएँ भनिन्छ। जब असफलता भइन्छ अथवा नराम्रो हुन्छ कुनै कर्महरू, त्यतिखेर चाहिँ भगवान्लाई दोष दिइन्छ अथवा अरूलाई दोष दिन्छ, यो चाहिँ मेरो कर्मको कारणले, मेरो कर्म खोटो रहेछ अथवा भगवान्ले मलाई यो गरायो भनेर दोष चाहिँ अरूलाई दिन्छ। यो कस्तो खालको चरित्र हो अथवा अवस्था हो, यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
के छ भने यसलाई अझ हामीले बहुत गहन तरिकाले चिन्तन गर्नुपर्दछ।
हजुर हजुर।
रियलमा कर्मको प्रथम व्यक्ति त मै हुँ नि, होइन?
हजुर हजुर।
मैले गरेको कर्म नै मेरा लागि सुखको आधार बन्छ, मैले गरेको कर्म नै मेरा लागि दुःखको आधार बन्छ, मैले गरेको कर्म नै मेरो सफलताको आधार बन्छ, मैले गरेको कर्म नै मेरो असफलताको आधार बन्दछ।
हो
यो चिजलाई स्वीकार गरेर यदि हामी अगाडि बढ्छौँ भने हामी न त भगवान्लाई दोष दिन्छौँ न त भाग्यलाई नै दोष दिन्छौँ। आखिर भाग्य पनि त हाम्रो कर्मबाटै बन्ने हो नि।
कर्मै हो, कर्मको प्रतिबिम्ब नै भाग्य होइन?
हामीले गरेको कर्मको एक्ज्याक्टली हामीले गरेको कर्मको जुन रिजर्भ हो, सञ्चित खाता हो, त्यो नै हाम्रो के हो त वास्तवमा भाग्य हो के।
हजुर। हो हो। हजुर।
कहिलेकाहीँ भाग्य भने होइन, भाग्य भने हामीले निर्माण गर्ने हो नि त।
हो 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 हो।
हामीले गरेको कर्म नै भाग्यको आधार बन्न जान्छ। र यस विषयमा हामीले कसरी चिन्तन गर्न सक्छौँ भने कहिलेकाहीँ मानिसले चाहिँ के भने वर्तमानलाई मात्रै होइन, त्यही भएर मैले अघि पनि कुरा उठाएको थिएँ, केही कुरो हामीले पछिल्लो जन्मको पनि कुरा हेर्नुपर्ने हुन्छ, पूर्वजन्मका कुरा पनि हेर्नुपर्ने हुन्छ।
हजुर। हो हो हो, पूर्वजन्मका कुराहरू। हजुर।
भनिन्छ एकपटक दुईजना साथी रहेछन्, मित्रहरू रहेछन्। दुईजना मित्रमा एउटा सज्जन प्रवृत्तिको मानिस थियो, अर्को दुर्जन प्रवृत्तिको मानिस थियो। तैपनि दुइटैको बिचमा मित्रता त थियो।
हो हो। थियो।
एक दिन दुवैजना बाटो हिँड्दै अगाडि बढिराखेका थिए। जाँदै जाँदै गर्दाखेरि बाटोमा एउटा पैसाको पर्स पाइएछ कि थैली पाइएछ, पर्स भेटिएछ।
हजुर हजुर हजुर।
त्यो पर्स हेर्ने बित्तिकै त्यो जुन दुर्जन प्रवृत्तिको मानिस थियो त्यसले ट्याक्कै भेटाएछ, त्यसमा 1000 रुपियाँ भेटिएछ।
दुर्जन। हजुर।
1000 रुपियाँ भेटेपछि उसले के भन्यो आफ्नो मित्रलाई, हेर भाइ हाम्रो त आज भाग्यको कुरा छ, 1000 रुपियाँ हामीले भेट्यौँ, 500 तिमीलाई 500 मलाई। इमान्दार प्रवृत्तिले भन्छ भाइ यो नलिउँ, कुनै व्यक्तिको होला, बरु पुलिस कहाँ बुझाइदिउँ।
हो हो।
अनि दुर्जन प्रवृत्तिले के भन्छ, पुलिसले आफै खाइदिन्छ, उसले थोरै त्यो व्यक्तिलाई दिन्छ, त्योभन्दा त हामी नै लिउँ।
हो हो
उसले भन्छ होइन, भाग्यले हामीले प्राप्त गरेको हो, किनभने न त अरूले पाउनुपर्ने, हाम्रो भाग्यले पाएको हो नि बाँडो भन्दाखेरि जुन चाहिँ इमान्दार व्यक्ति उसले लिनु स्वीकार गरे, अन्त उसले 1000 रुपियाँ आफै लिइदिन्छ कि त्यो दुर्जन।
हो हो। एक्लै लियो।
अनि जाँदै गर्दा अगाडि बढिराखेको थियो, बढ्दै जाँदाखेरि त्यो सज्जन प्रवृत्तिको मानिसको खुट्टामा ठुलो काँडा घोचिएछ कि, रगत आएछ, ऊ त एकदम चाहिँ उसलाई दुःख भएछ।
घोच्यो।
अनि दुर्जन प्रवृत्तिको मान्छे हाँस्न थालेछ, हेर तिम्रो सज्जन प्रवृत्तिको देख्यो खुट्टामा कति चोट लागेको छ।
हो हो।
अनि यो त नराम्रो कुरा भयो, माथि आकाश मार्गबाट देवताहरू गइरहेको रहेछन् रे कि, एउटा उनु हो कथा वस्तु हो।
हजुर हजुर।
उनीहरूलाई पनि गजब लागेछ, बाबा यो के हो त, राम्रो मानिस गर्ने, राम्रो कर्म गर्ने इमान्दारलाई दुःख, राम्रो गर्ने मानिसलाई नराम्रो गर्नेलाई झन् सुख, यो के हो त भने भगवान कहाँ त्यो देवताहरूको डेलिगेसन गएछ अरे कि।
हो हो। हजुर।
अनि भगवान्लाई सोधे, प्रभु तपाईँको चित्रगुप्तले नराम्रो हिसाब किताब राखेको छ, के हो त यो, किन यस्तो हुन्छ भन्दाखेरि होइन मेरो चित्रगुप्त नराम्रो राख्दैन।
हो हो।
ल के हो त भन्दाखेरि त्यो डेलिगेसनलाई सारा कुरो सो भयो कि होइन। सो हुँदाखेरि के देखियो भन्दा पूर्वजन्ममा त्यो दुर्जन व्यक्ति जुन छ नि, अहिले जुन दुर्जन व्यक्ति छ त्यसले पूर्वजन्ममा धेरै राम्रो पुण्यको काम गरेको रहेछ।
हजुर हजुर।
उसलाई त के भने लाखौँ लाख लटरी मिल्नुपर्नेमा नराम्रो कर्म यो जन्ममा गर्दा गर्दा त्यसको पुण्य समाप्त भएर 1000मा आएर सीमित भयो।
मात्र थोरैमा आयो। हो हो।
र जुन सज्जन प्रवृत्तिको मानिस छ पूर्वजन्मले नराम्रो काम गरेको रहेछ, उसलाई त ठुलो चाहिने चोटला खुट्टै भाँचिनु पर्ने ठाउँमा उसले यो जन्ममा राम्रो कर्म गर्दा गर्दा के भयो त नकारात्मक खाता घटाउँदै घटाउँदै सानो काँटीले मात्रै उसको चाहिने त्यो हिसाब किताब चुक्तो भयो।
सानो चोट मात्र, काँटी मात्र लाग्यो।
अब हेर्नुहोस् कति गहिरो कुरा छ।
हो।
त्यसैले के भन्छ भने कर्म सिद्धान्तलाई हेर्दाखेरि वर्तमान पक्षलाई मात्रै होइन, विगतका पक्षलाई र भविष्यका पक्षलाई र वर्तमान पक्षलाई यसरी केलाएर हेऱ्यौँ भने मात्रै बल्ल हामी यो कर्मको गहन गतिलाई बुझ्न सक्दछौँ र त्यो अनुसार हामी जीवनमा सुख र दुःखको अनुभूति गर्न सक्दछौँ। अरूलाई हामीले दोष दिने होइन, जे हुन्छ जस्तो हुन्छ हाम्रै कारणले हुन्छ, हाम्रै कर्मले हुन्छ र हामीले नै भाग्य निर्माण गर्ने हो भन्ने सिद्धान्तलाई अँगाल्यौँ भने तपाईँ हामी जीवनलाई महान बनाउन सक्छौँ, वर्तमानमा पनि सुखी बन्न सक्छौँ, भविष्य पनि हामी उज्जवल बनाएर निर्माण गर्न सक्छौँ। यही कुरा यहाँहरूसँग राख्न चाहन्छु।
धेरै राम्रो हुन्छ रामसिंहजी, आज पनि हामीले यो कर्म सिद्धान्त अन्तर्गत धेरै राम्रो चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा यो कर्म सिद्धान्तका अत्यन्तै रोचक पक्षहरू, सन्दर्भहरू बाँकी नै छन्, हामी चर्चा गरौँला। आजको प्रस्तुतिमा यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामीले कर्म सिद्धान्त अन्तर्गत रहेर आज पनि रोचक चर्चा गऱ्यौँ। यस अन्तर्गत आज हामीले कर्मका विविध पक्षहरूमा चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा फेरि हामी यो विषयलाई निरन्तरता दिनेछौँ। यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शनका प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।